माइक छ? माइक चार्ज छ? चार्ज छ भने ल, चार्ज छ है कि? चार्ज छ? ल लाइभ गरिदिउँ। यस सर। त्यहाँ मिलाइहालौँ। कस्तो माइक भयो यार। सुरु भइसकेको छ? भइसकिसकेको छ? ए ल ल ल ल। ल नमस्कार सबैजनालाई। अस्ति यहाँदेखि हामीले चाहिँ विश्वको भूगोल च्याप्टर सुरु गरेका थियौँ। त्यसमध्ये मैले विभिन्न च्याप्टरहरूको रिभिजन गर्ने सम्बन्धमा तपाईँलाई एसिया महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका महादेश, दक्षिण अमेरिका महादेशको बारेमा कुरा गरिसकेका छौँ। अब त्यसमध्ये अब हामी तिनवटा महादेश बाँकी छ। एउटा भनेको अन्टार्क्टिका महादेश, युरोप महादेश र फाइनली अस्ट्रेलिया महादेशको बारेमा हामी चर्चा गर्नेछौँ आजको भिडियोमा, आजको क्लासमा। ल त्यसो भए सबभन्दा पहिला तपाईँले अब अन्टार्क्टिका महादेशको बारेमा कुरा गर्ने हो भने अन्टार्क्टिका महादेश कुनै ठाउँमा यहाँ तपाईँले यदि तपाईँसँग म्याप छ भने तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको यतातिर के छ त? अन्टार्क्टिका महादेश छ तलतिर, यहाँ पिक्चरमा देखिया छैन, तर तपाईँले के बुझ्नु पर्यो, सबभन्दा दक्षिणमा रहेको महादेश कुन हो त? अन्टार्क्टिका महादेश हो। यो सातवटा महादेशहरूमध्ये सबभन्दा दक्षिणमा रहेको महादेश कुन हो त? अन्टार्क्टिका महादेश हो है, अन्टार्क्टिका महादेश हो। त्यसो भए एक। दोस्रो कुरा, यो अन्टार्क्टिका महादेशमा हामीले धेरै कुरा पढ्नु पर्ने पर्दैन। किनभने यो भनेको मानव बसोबास नभएको महादेश हो। हिउँ नै हिउँले ढाकिएको हुनाले यहाँ चाहिँ बसोबास गर्न सम्भव पनि छैन र बसोबास गर्न अनुमति पनि छैन त्यहाँ। त्यस कारणले यसलाई के भन्छ भने यो अन्टार्क्टिका महादेशलाई मानव बसोबास नभएको महादेश भन्छ। अन्टार्क्टिका महादेशलाई म यहाँ लेख्छु, माथि लेख्छु, अन्टार्क्टिका महादेशलाई, अन्टार्क्टिका यो महादेशलाई के भन्छ भने मानव बसोबास नभएको, मानव बसोबास नरहेको महादेश, नभएको। किन मानव बसोबास छैन? किनभने दक्षिण ध्रुवीय महासागर हो, सरी महादेश हो, र दक्षिण ध्रुवको सबभन्दा तल त्यहाँ चाहिँ अत्याधिक चिसो भएको कारणले गर्दाखेरि यो चाहिँ यसलाई हामीले मानव बसोबास गर्न सम्भव छैन र मानव बसोबास नभएको महादेश छ। अब धेरैजना नयाँ यदि कोही हुनुहुन्छ भने हामीले सङ्गठित संस्थाको प्रथम पत्रको विश्वको भूगोल भन्ने च्याप्टर पढिरहेछौँ र त्यसमा हामी चाहिँ छलफल गरिरहेछौँ है। ल त्यसो भए मैले तपाईँलाई बताएँ अन्टार्क्टिका महादेश यो भनेको पाँचौँ ठुलो महादेश हो। क्षेत्रफलको आधारमा कुरा गर्ने हो भने पाँचौँ ठुलो महादेश हो र यो महादेशमा मानव बसोबास गर्न सम्भव छैन, त्यस कारणले यसलाई मानव बसोबास नभएको महादेश भन्छौँ। र यो महादेशलाई हिउँ चादरको महादेश पनि भन्छ, हिउँ चादरको महादेश, चादरको महादेश। अब यसलाई हिउँ चादरको महादेश किन भनिन्छ भने किनभने यो हिउँ नै हिउँले भरिएको छ र हिउँ हिउँ चारैतिर माथिबाट यसका सबै भूगोलमा भूभागहरूमा हिउँले ढाकिएको हुनाले यसलाई चादर जस्तै बनेको छ, त्यसकारण यसलाई कोभर्ड छ, भनेको स्नोद्वारा कोभर्ड भएकोले यसलाई चाहिँ के भन्छ त? हिउँ चादरको महादेश पनि भन्छ। र अर्को भनेको यो महादेश चिसो महासागर, चिसो धेरै अत्याधिक चिसो भएकोले यो महासागरमा किवीहरू, किवी प्रजातिको चरा, किवीको महादेश, किवीको महादेश, किवी भनेको एक प्रकारको चरा हो। यो महादेशमा अत्याधिक किवीहरू बस्ने भएकोले यसलाई के भन्छ? किवीको महादेश पनि भन्छ। ठिक, त्यसो भए यसको विषयमा तपाईँलाई धेरै विषयहरू छैन। रह्यो कुरा कि बाँकी केही कुराहरू अहिले हामी महासागर त्यसपछि सागरहरू पढ्ने बेलामा पनि आउँछ। अहिले मात्रै के बुझ्नु भने यो भनेको अन्टार्क्टिका महादेश सबभन्दा दक्षिणतर्फ रहेको महादेश हो। यो महादेशलाई हिउँ चादरको महादेश पनि भनिन्छ। यसमा किवी प्रजातिका चराहरू अत्याधिक हुने भएकोले यसलाई किवीको महादेश पनि भनिन्छ। र त्यसपछि यो महादेश अत्याधिक चिसो र मानव बसोबासको लागि अनुमति प्राप्त नभइसकेको हुनाले यसलाई हामीले के भन्छौँ त? मानव बसोबास रहित वा मानव बसोबास नभएको महादेश भन्छौँ। क्लियर? त्यसो भए यसको बारेमा हामीले कुरा गर्यौँ। ल, अब त्यसपछि हामी फेरि अब अर्को महादेशको विषयमा कुरा गर्छौँ, त्यो भनेको युरोप महादेशको बारेमा कुरा गर्छौँ है। अब युरोप महादेश, अब यो युरोप महादेशको विषयमा मेजर मेजर कुरा गर्नुहुन्छ भने यसको उत्तरतर्फ के छ, दक्षिणतर्फ के छ, पूर्वमा के छ, पश्चिममा के छ, अस्तिदेखि हामीले यो कुरालाई बुझिरहेछौँ। त्यसो भए त्यसबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यो भनेको युरोप महादेशको म्याप हेर्नु अनि त्यसपछि तपाईँलाई अलिकति मलाई बुझाउन सजिलो हुन्छ। ल हेर्नु, अब युरोप महादेशको यदि म्याप हेर्नुभयो भने योभन्दा बेटर त अघिकै म्याप थियो। ल, युरोप महादेशको म्याप हेर्नुभयो भने यो जुन एरिया हेरिराख्नु भएको छ तपाईँले, यहाँ रसियादेखि यता जर्जिया, कागजस्तान, युक्रेन, बुल्गेरिया, रोमानिया, यी यता यो वाला भाग जुन हेरिराख्नु भएको छ तपाईँहरू, यो पोर्सन, यो पोर्सन, ल यो पोर्सन जुन तपाईँले हेरिराख्नु भएको छ बोर्डमा, त्यसो भए त्यो पोर्सन भनेको कुन महादेश हो त? युरोप महादेश हो है। अब यसका प्रमुख कुराहरू तपाईँले वान बाई वान हेर्दै जानु। युरोप महादेशको उत्तरमा के पर्छ, दक्षिणमा के पर्छ, पूर्वमा के पर्छ, यदि तपाईँ अस्तिदेखि जसले जसले म्याप हेरिराख्नु भएको छ तिनीहरूले लगभग लगभग यो मेजर मेजर पार्टहरू बुझिसक्नु भएको छ। हेर्नु, यो भनेको माथि भनेको आर्टिक ओसियन हो, भनेको यसलाई हामीले के भनेका थियौँ भने यो भनेको सुमेरु महासागर हो, सुमेरु महासागर हो है। त्यसपछि यतातिर हेर्नु भने पूर्वमा यो भनेको एसिया महादेश हो, एसिया महादेश हो। र यो तलको जुन भला ब्लू कलरको भाग हेरिराख्नु भएको छ, यो तलको, यो भनेको तपाईँको भूमध्य सागर हो, भूमध्य सागर हो। र यो साइडमा जुन हेरिराख्नु भएको छ यो भनेको आन्ध्र महासागर हो, आन्ध्र महासागर हो। त्यसकारणले यदि तपाईँलाई क्वेसन सोध्छ कि युरोप महादेशको उत्तरमा के पर्छ, त उत्तर भनेको युरोप महादेशको सबभन्दा माथि हेर्नुभयो भने त्यो के छ त? सुमेरु महासागर रहेको छ एक। त्यसपछि युरोप महादेशको दक्षिणमा के रहेको छ त? दक्षिणमा यो वाला भाग जुन छ यो भनेको तपाईँको के हो त? भूमध्य सागर हो। त्यसकारण यसलाई मेडिटेरियन सी अङ्ग्रेजीमा भन्छ, त मेडिटेरियन सी हो, भूमध्य सागर हो। त्यसपछि पूर्वमा के रहेको छ त? एसिया महादेश रहेको छ। अस्ति पनि भनेको थिएँ एसिया महादेश र त्यसपछि तपाईँको युरोप महादेश, एसिया र युरोपको बिचमा जुन हेर्नुहुन्छ यो बिचमा छुटेको यो भनेको के हो त? युराल पर्वतमाला हो, युराल पर्वतमाला हो। भनेको एसिया र युरोपलाई केले छुट्याएको छ भन्छ भने त्यो भनेको युराल पर्वतमालाले छुट्याएको छ। र युरोपको पूर्वमा के पर्छ त? एसिया महादेश पर्छ। त्यसै गरी युरोप महादेशको यदि तपाईँले सबभन्दा यतातिर हेर्नु भने पश्चिमतर्फ हेर्नु भने के छ? आन्ध्र महासागर रहेको छ। क्लियर? त्यसो भए मैले तपाईँलाई उत्तर, दक्षिण, पूर्व, पश्चिमको कुरा गरेँ। ओके, अब त्यसपछि अर्को कुरा हेरौँ यो महादेशको विषयमा। यो यदि तपाईँले यो महादेश हेर्नुभयो भने अस्ति मैले तपाईँलाई प्रायद्वीप के हो भन्ने कुरा भनेको थिएँ, याद छ तपाईँलाई? प्रायद्वीप के हो भन्नुहोस् त? प्रायद्वीपको बारेमा कुरा गरेको थियो। अस्ति तपाईँलाई मैले चारवटा कन्सेप्ट भनेको थिएँ, बुझ्नु। खाडी के हो, प्रायद्वीप के हो, जलसन्धि के हो, महादेश के हो र द्वीप के हो भने यसका विषयमा हामीले भूगोलमा कुन पार्टलाई के भन्छ भन्ने कुरा। त्यसो भए तपाईँलाई मैले भनेको थिएँ प्रायद्वीप हेर्नु त यो भनेको प्रायद्वीप छ नि, प्राय भनेको यसलाई नेपालीमा राम्रोसँग पढ्नुभयो भने यसको मतलब भयो प्राय द्वीप, प्राय द्वीप। अब प्राय भनेको लगभग, लगभग।
प्राय भन्छौँ नि हामी, प्राय मन्दिर जान्छौँ, प्राय भनेको अलमोस्ट, अलमोस्ट पार्ट। र यो द्वीप भनेको के भयो? चारैतिरबाट पानीले ढाकेको, चारैतिर पानीले छोपे ढाकेको भागलाई के भन्छ त? द्वीप भन्छ हाम्रो यो भूगोलको भाषामा। त्यसकारण प्रायद्वीपको मतलब के हुन्छ भने कि जसको अलमोस्ट पार्टहरू पानीले घेरिएको छ भने त्यस्तो भूगोललाई, त्यस्तो भागलाई के भन्छ? प्रायद्वीप भन्छ। अब प्रायद्वीपमा लगभग लगभग चारैतिर लगभग हुन्छ, चारैतिर पानी हुँदैन, लगभग हुन्छ। त्यसो भए हामीले साधारण भाषामा यो लगभग शब्द छ नि, त्यसकारण यो चारैको ठाउँमा हामी के भन्छौँ भने यदि कुनै पनि भागमा तीनतिर पानी छ भने त्यो पनि लगभग चारैतिर भयो, तीनतिर भनेको आधीभन्दा बढी पार्ट हो नि त। त्यस कारणले लगभग यदि तीनतिर पार्टहरू तीनतर्फ पानीले घेरिएको कुनै भूगोल छ भने त्यसलाई हामीले के भन्छौँ? प्रायद्वीप भनेर भन्छौँ। अब जस्तो तपाईँले उदाहरणमा यहाँ हेर्नुभयो भने कुन कुन पार्ट तपाईँले प्रायद्वीप हेर्नुहुन्छ हेर्नु त। सबभन्दा पहिला यो भाग हेर्नुहोस्, यो स्पेन भन्ने देश हेर्नु त, अलिकति जुम गरेर हेरौँ यसलाई, अलिकति जुम गरेर हेर्नु त तपाईँ हेरिराख्नु भएको छ। यहाँ म तपाईँलाई यहाँ देखाउँछु, यो स्पेन भन्ने देश र पोर्चुगल भन्ने देशलाई हेर्नु, यो हेर्नु त, यो यहाँ स्पेन र पोर्चुगल भन्ने देश हेर्नुहुन्छ। यसरी स्पेन छ र पोर्चुगल छ। यसको यो छेउमा हेर्नुभयो भने यतातिर के छ त? पानी छ। माथिबाट हेर्नुभयो भने यताबाट पनि के छ? पानी छ। यो साइडबाट हेर्नुभयो भने के छ त? पानी छ। भनेको तीनतर्फ पानी छ। र यो साइडबाट हेर्नुभयो भने यहाँ फ्रान्स भन्ने देश रहेको छ, भनेको भूगोल छ। त्यसो भए यो स्पेनको र पोर्चुगलको तीन भागमा पानी छ र एक भागमा के छ त? जमिन छ। त्यसकारण यो के हो त? एउटा प्रायद्वीप हो। परिभाषाले यही भन्छ, प्रायद्वीप हो। अर्को हेर्नुभयो भने तपाईँ इटलीवाला देशलाई हेर्नु, बुट आकारको देश भन्छ नि यो, हेर्नु त बुट आकारको, बुट जस्तै तपाईँलाई लाग्छ। यहाँबाट यी यस्तो जुत्ता यसरी गएको, यहाँबाट हेर्नु त जुत्ता लगाएको जस्तो देखिन्छ। त्यसो भए बुट आकारको देश कुन हो? इटली हो। त्यसो भए यो देशलाई पनि विचार गर्नुभयो भने हेर्नु त, यताबाट तपाईँले विचार गर्नुभयो भने यो साइडबाट पानी छ, यो साइडबाट हेर्नुभयो भने पानी छ, यो साइडबाट पनि के छ? पानी छ। तर यो माथिबाट हेर्नुभयो भने के छ त? यहाँ देश छ, भनेको भूगोल छ। त यो पनि के हो त? प्रायद्वीप हो। यसै गरी तपाईँले अर्को देश हेर्नुभयो भने, ल मानिहाल्यो एकछिनको लागि तपाईँले यसैलाई ग्रिसलाई हेर्नुभयो भने यो ग्रिसमा पनि त्यस्तै छ, रोमानियामा पनि अलमोस्ट त्यस्तै छ। यतातिर तपाईँले फ्रान्सलाई हेर्नुभयो भने पनि फ्रान्सको यता पानी, यता पानी र यताबाट पनि पानी छ। त्यसो भए प्रायः जसो जति पनि देशहरू छ युरोपको, युरोप महादेशको म्याक्सिमम कन्ट्रीहरू प्रायद्वीप छ। त्यस कारणले युरोप महादेशलाई अब आउनु, तपाईँको किताबमा लेखेको कुरा गर्छु। अब युरोप महादेश जुन छ, युरोप महादेश यसलाई प्रायद्वीपको प्रायद्वीपको प्रायद्वीप भन्छ, प्रायद्वीपको प्रायद्वीप भन्छ। किनभने यहाँ रहेका देशहरू अलमोस्ट प्रायद्वीप छ, धेरै जसो देशहरू के छ त? प्रायद्वीप छ। त्यस कारण यसलाई के भन्छ? प्रायद्वीपको प्रायद्वीप भन्छ। यो क्वेसन धेरै इम्पोर्टेन्ट हो, तपाईँलाई क्वेसनमा दिन्छ प्रायद्वीपको प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ भने युरोप महादेशलाई चिनिन्छ है। एक कुरा। दोस्रो कुरा हेर्नुभयो भने यो युरोप महादेशलाई तपाईँले यसरी विचार गर्नुभयो भने यो युरोप महादेशलाई, यो युरोप महादेशमा चाहिँ एउटा पनि मरुभूमि रहेको छैन, मरुभूमि नरहेको महादेश हो। यो देशमा चाहिँ तपाईँको मरुभूमि नभएको महादेश कुन हो भन्छ भने त्यो भनेको युरोप हो। किनभने यहाँ तपाईँले हेर्नुभयो भने सबै देशहरू समुद्रसँग टच भएको छ र जहाँ समुद्रसँग छोएका देशहरू छ त्यतातिर भूमध्य सागर र यतातिर आन्ध्र महासागर छ भने सबै देशहरूमा वर्षा हुन्छ, हिउँ खस्ने हुन्छ। त्यस कारणले यहाँ के हुन्छ त? तपाईँको मरुभूमि छैन। त्यस कारणले मरुभूमि नभएको एकमात्र महादेश कुन हो भन्छ भने त्यो भनेको के हो त? युरोप महादेश हो। तेस्रो कुरा के भन्छ भने यो जुन महादेश छ तपाईँको युरोप महादेश जुन हामी कुरा गर्छौँ, यसमा तपाईँले हेर्नु भने सबभन्दा बढी समतलीय भाग भनेको यसमा छ। त्यसकारणले समतलीय भूमिको महादेश, समतलीय भूमिको महादेश भनेर पनि युरोप महादेशलाई चिनिन्छ। त्यसो भए तपाईँले यसमा के नाम याद गर्नुभयो भने कि यसलाई तीनटा भाषामा तीनटा नाम भन्छ। एउटालाई भन्छ प्रायद्वीपको प्रायद्वीप भनेर युरोप महादेशलाई चिनिन्छ। दोस्रो कुरा गरियौँ, यो मरुभूमि नभएको महादेश कुन हो त? युरोप महादेश हो। र तेस्रो कुरा के भन्यौँ भने कि यो जुन महादेश छ त्यसमा सबभन्दा बढी समतलीय भूभाग रहेकोले यसलाई हामीले के भन्छौँ? समतलीय भूमिको महादेश भन्छौँ। अब म तपाईँलाई अस्ति पढाएको कुरा पनि रिकल गर्न लगाएँ। त्यसो भए तपाईँ एउटा कुरा भन्नु, टाकुराको महादेश भनेर कुन महादेशलाई हामीले अस्ति भनेका थियौँ? टाकुराको महादेश। त यस तपाईँलाई याद आउँछ, टाकुरा, टाकुरा भनेको पिक, सबभन्दा बढी पिक भएको महादेश कुन हो त? त्यो सबभन्दा बढी पिक हुने भनेको त नेपाल हो। नेपाल हो, के भन्छ तपाईँको पाकिस्तान हो, त्यसपछि अफगानिस्तान हो। त्यसो भए जसमा सबभन्दा बढी टाकुरा छ त्यो भनेको कुन हो त? एसिया महादेश हो। त्यसो भए एसिया महादेशलाई हामीले के भनेको थियौँ? टाकुराको महादेश है। त्यसपछि अर्को कुरा तपाईँलाई भनेको थिएँ पठारको भूमि। पठार भूमि भनेर कसलाई चिनिन्छ? पठार भूमि भन्छ भने त्यो कुन महादेश हो त? यो भनेको तपाईँको अफ्रिका महादेश हो। त्यसकारण तीनटा शब्द, एउटा टाकुराको महादेश एसिया भयो, पठारको महादेश चाहिँ तपाईँको अफ्रिका भयो, र अर्को फाइनली हामीले कुरा गर्यौँ के त कि समतलीय भूभागको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? युरोप महादेशलाई चिनिन्छ। क्लियर? ल अब अर्को खण्ड त्यसमा जान्छौँ हामी, अर्को कन्टेन्ट हेर्छौँ यसैमा युरोप महादेशको। अब युरोप महादेशको सबभन्दा ठुलो देश र सानो देशको कुरा गर्छ। यसमा तपाईँले विचार गर्नुभयो भने यो हेर्नु त, यो विशाल देश जुन संसारकै सबभन्दा ठुलो देश हो त्यो भनेको के हो त? रुस हो, रुस हो। र यो चाहिँ एसिया महादेश, सरी रुसको भाग हेर्नुभयो भने यता काजाखस्तान, त्यसपछि यतातिर चाइनाहरूसँग टच भएको हुन्छ, त्यो एसियामा पनि परेको हुन्छ। त कन्फ्युज हुन्छ विद्यार्थीहरू कि रुस भनेको एसियन कन्ट्री हो कि एसियन कन्ट्री हो कि तपाईँको के भन्छ यताको युरोपियन कन्ट्री हो। त्यसो भए के बुझ्नु भने युरोप महादेश, सरी रसिया भन्ने देश दुइटैमा छ, युरोपमा पनि पर्छ र यतातिर हेर्ने हो भने एसियामा पनि पर्छ। तर त्यो देशलाई हामीले युरोपियन देश भन्छौँ। किन युरोपियन देश भन्छौँ भने किनभने यसको अधिकांश भाग त एसियामा पर्छ, तर यता मानव बसोबास छैन। भनेको एसियातिर पर्ने भूगोल त छ, जमिन त छ, तर मान्छेको बसोबास छैन। बसोबास गर्ने भनेको यतातिर एसिया के भन्छ युरोपतिर छ। त्यस कारणले यहाँको भाषा, संस्कृति, धर्म अलमोस्ट मानव जातिहरूको सबै केसँग मिल्छ त? युरोपसँग मिल्छ। त्यस कारणले यो देशलाई चाहिँ मानव बसोबासको दृष्टिकोणले हामी कुन देश भन्छौँ त? युरोपियन कन्ट्री भनेर भन्छौँ है। अब हेर्नु, त्यसो भए यसको सबभन्दा ठुलो देशको कुरा गर्छ भने सबभन्दा ठुलो देश कुन भयो त? रुस भयो है। त्यसपछि सबभन्दा सानो देश भन्छ भने यसमा यो महादेशको सबभन्दा सानो देश कुन हो त? तपाईँले सुन्नु भएको छ संसारको सबभन्दा सानो देश कुन हो त? भ्याटिकन सिटी हो भनेर पढ्नु भएको छ। भ्याटिकन सिटी हो संसारको सबभन्दा सानो देश। र त्यो भ्याटिकन सिटी कहाँ पर्छ त? रुसमा, सरी युरोपमा पर्छ। त्यसो भए म तपाईँलाई यहाँ यदि देखाउने कोसिस गरेँ, यहाँ हेर्नु त भ्याटिकन सिटी यत्रो सानो देश यहाँ ठाउँमा लुकेर बसेको छ। त्यसो भए यो जुन भ्याटिकन सिटी छ यो भनेको के भयो त? भ्याटिकन सिटी यो चाहिँ युरोप महादेशको सबभन्दा सानो देश हो। त्यसो भए हामीले दुईटा कुरा गर्यौँ, सबभन्दा ठुलो देश कुन हो र सबभन्दा सानो देश कुन हो भनेर कुरा गर्यौँ। ल अब यसमा भूपरिवेष्टित राष्ट्र, अब भूपरिवेष्टित राष्ट्र कतिवटा छ त? भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित देश कतिवटा छ यसमा त? यसमा जम्मा 18वटा भूपरिवेष्टित देश छ। हेर्नु, सबभन्दा बढी भूपरिवेष्टित देश कहाँ छ त? युरोप महादेशमा छ। अब म तपाईँलाई क्लियर गरेँ थोरै कन्फ्युजन। अघि हामीले के भन्यौँ भने कि मरुभूमि नभएको महादेश कुन हो त? युरोप हो। त्यसो भए क्लियर। र अहिले फेरि के भन्दैछु भने भूपरिवेष्टित देश सबभन्दा बढी कुन महादेशमा छ त? यो भनेको युरोप महादेशमा छ। सबभन्दा बढी भूपरिवेष्टित देश कहाँ छ? के भन्छ युरोप महादेशमा छ। त भूपरिवेष्टित देशको मतलब मरुभूमि होइन भन्ने कुरा बुझ्नु भएको छ। त्यस कारणले यसलाई याद गर्नु। कतिवटा छ त यसमा भूपरिवेष्टित देश? 18वटा छ। र यो 18 मध्ये सबभन्दा ठुलो भूपरिवेष्टित देश कुन हो भन्छ भने त्यो बेला तपाईँले याद गर्नु पर्यो बेलारुस। रुसको छेउमा रहेको एउटा देश छ के त? बेलारुस। यो चाहिँ सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो। अब मैले तपाईँलाई अस्ति पढाएको एउटा कुरा अझै रिकल गराइदिएँ तपाईँले। हेर्नु त, हामीले भूपरिवेष्टित राष्ट्र पढेका थियौँ। त्यसो भए भूपरिवेष्टित राष्ट्र एसियामा कतिवटा छ भन्ने कुरा, त एसियामा भूपरिवेष्टित राष्ट्र कतिवटा थियो त? तपाईँलाई मैले भनेको थिएँ सबभन्दा यसमा कतिवटा छ? 12वटा भूपरिवेष्टित राष्ट्र छ है। एसियामा कतिवटा? 12वटा। त्यसमध्ये सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो त? काजाखस्तान हो। एसिया महादेशको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाखस्तान हो। क्लियर? 12वटा छ। अब त्यसपछि अफ्रिका महादेशमा आयो। अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित छ त? तपाईँले सिकाएको थिएँ यसमा कतिवटा छ त? 16वटा छ भूपरिवेष्टित देश। एसियामा 12, त्यसपछि अफ्रिकामा 16। अब यो भनेको यसको सबभन्दा ठुलो देश कुन थियो त? चाड भनेका थियौँ। अफ्रिका महादेशको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाड हो। त्यसपछि हामी त्यहाँबाट गयौँ दक्षिण अमेरिकामा। दक्षिण अमेरिकाको कतिवटा भूपरिवेष्टित राष्ट्र छ त? 2वटा भनेका थियौँ।
है, दुईवटा भूपरिवेष्टित राष्ट्र भनेका थियौँ। र यसको चाहिँ सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको के भनेको थियो त? पराग्वे भनेको थियो। ल त्यसो यसरी बोलिभिया भनेको थियो, पराग्वे त अर्को हो, बोलिभिया भनेको थियौँ। ल यसको कतिवटा छ? दुईवटा। त्यसमध्ये कुन त? बोलिभिया र पराग्वे दुईटा छ। त्यसमध्ये बोलिभिया चाहिँ सबभन्दा के भयो त? ठुलो भूपरिवेष्टित राष्ट्र। र अहिले जुन कुरा गरियो अफ्रिका, यसको युरोप महादेशको, त्यसमा भूपरिवेष्टित देश कतिवटा छन् त? 18वटा छ, जसमध्ये सबभन्दा ठुलो देश कुन भयो त? बेलारुस। यसरी हामीले कुन देशको भूपरिवेष्टित राष्ट्र कुन छ भन्ने कुरा हेऱ्यौँ। क्लियर? युरोप महादेशको अब एकचोटि म रिकल गराइदिएँ तपाईँलाई यो युरोप महादेशको मेजर कुराहरू। युरोप महादेशको उत्तरमा के पर्छ त? सुमेरु महासागर पर्छ, दक्षिणमा भूमध्य सागर पर्छ, पूर्वमा एसिया महादेश पर्छ र पश्चिममा आन्ध्र महासागर पर्छ। क्लियर? त्यसपछि यसको सबभन्दा ठुलो देश कुन हो? रुस हो। सबभन्दा सानो देश कुन हो? भ्याटिकन सिटी हो। कतिवटा भूपरिवेष्टित राष्ट्र छ? 18वटा। सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? बेलारुस। यसलाई के नामले चिनिन्छ त? प्रायद्वीपको प्रायद्वीप भनेर चिनिन्छ। दोस्रो कुरा मरुभूमि नभएको महादेश भनेर चिनिन्छ। र तेस्रो कुरा यसमा के भन्छ, सबभन्दा समतलीय भूभाग भएको महादेश भनेर पनि यो महादेशलाई चिनिन्छ। क्लियर? ल त्यसो भए अब म तपाईँलाई अन्तिम महादेशको बारेमा कुरा गर्छु, अस्ट्रेलिया महादेशको विषयमा है। ल ल अब यही ठाउँबाट अस्ट्रेलिया महादेश हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु त, यो साइडमा तपाईँको के छ त? अस्ट्रेलिया महादेश रहेको छ। यो साइडमा हेर्न सक्नुहुन्छ अस्ट्रेलिया महादेश देखिन्छ, अस्ट्रेलिया महादेश। ल अब यो अस्ट्रेलिया महादेशको पहिला हेरौँ उत्तर दक्षिण पूर्व पश्चिममा के छ। त्यसो भए यो अस्ट्रेलिया महादेशको तपाईँले यतातिर हेर्नु, यतातिर हेर्नु, यतातिर हेर्नु र यतातिर हेर्नु, चारैतिर हेर्नुभयो भने त्यसलाई के छ? पानी नै पानीले छेकिएको छ। अब अघिको परिभाषामा म तपाईँलाई यही बताएको थिएँ, जसको जुन भूगोलको चारैतिर पानी नै पानीले घेरिएको छ त्यो भूभागलाई हामीले के भन्छौँ त? द्वीप भन्छौँ। त्यसलाई के भन्छौँ त? द्वीप भनेर भन्छौँ। त्यस कारणले यो महादेशलाई द्वीपको महादेश भनेर पनि चिनिन्छ। भनेको सबभन्दा द्वीप भनेपछि द्वीप नै के हो त? एउटा महादेश हो त। द्वीप महादेश भनेर कुन महादेशलाई चिनिन्छ त? यो भनेको अस्ट्रेलिया महादेश हो। अब यसको यतातिर हेर्नु, माथितिर हेर्नुभयो भने तपाईँले हिन्द महासागर हेर्नुहुन्छ, हिन्द महासागरका सागरहरू। त्यसपछि यतातिर हेर्नुभयो भने पनि हिन्द महासागर छ, तल हेर्नुभयो भने कुमेरु महासागर छ र यतातिर हेर्नुभयो भने प्रशान्त महासागर छ। त्यसो भए अस्ट्रेलिया महादेशको पूर्वमा प्रशान्त महासागर छ, उत्तरतर्फ हेर्नुभयो भने हिन्द महासागर छ, पश्चिमतर्फ हेर्नुभयो भने पनि हिन्द महासागर छ र तलतिर हेर्नुभयो भने कुन महासागर छ त? कुमेरु महासागर रहेको छ। ओके, अब रह्यो यो महादेशलाई के उपनामले चिनिन्छ त? अब हेर्नु अस्ट्रेलिया महादेशको उपनाम हेर्नु। अस्ट्रेलिया महादेशलाई सबभन्दा पहिला हामीले के भन्यौँ भने भर्खर यो भनेको द्वीप महासागर हो, सरी महादेश हो, द्वीपको महासागर महादेश हो, द्वीप छ, चारैतिर पानीले घेरिएको एउटा मात्रै महादेश हो। त्यसपछि यसलाई एक देश एक महादेश पनि भन्छ, एक देश एक देश एक महादेश। यसलाई एक देश एक महादेश किन भनियो भने किनभने एउटा महादेश पनि हो र यो महादेशमा एउटा अस्ट्रेलिया भनेको देश। अब तपाईँ कन्फ्युजन के नहुनु भने अस्ट्रेलिया देश पनि हो र अस्ट्रेलिया महादेश पनि हो। अस्ट्रेलिया भन्ने महादेशमा एउटा मात्रै देश छैन, त्यहाँ थुप्रै देशहरू छन्, त्यसमध्ये एउटा देशको नाम अस्ट्रेलिया पनि हो। त्यसकारण जस्तो तपाईँलाई म कसको यदि तपाईँ आफ्नो गाउँ सम्झिनु, जस्तो सिराहामा हेर्नुभयो भने सिराहा जिल्लाको पनि नाम हो र सिराहा ठाउँको पनि नाम हो। त्यस्तै अस्ट्रेलियामा छ, अस्ट्रेलिया देशको पनि नाम हो र अस्ट्रेलिया महादेशको पनि नाम हो। क्लियर? न त्यस कारण एक देश एक महादेश भनेर भन्छ। र यो ठाउँमा सबभन्दा बढी कङ्गारू भएकोले यसलाई कङ्गारूको महादेश पनि भन्छ, कङ्गारूको महादेश। अस्ट्रेलिया महादेशलाई कङ्गारूको महादेश भन्छ। किन? किनभने यहाँको राष्ट्रिय जनावर नै के हो त? कङ्गारू हो। त्यस कारणले यसलाई हामीले के भन्छौँ? कङ्गारूको महादेश भनेर भन्छौँ। अब त्यसपछि अर्को कुरा के गर्छ भने यो महादेश जुन छ अस्ट्रेलिया महादेश, यसलाई चाहिँ विचित्रताको महादेश पनि भन्छ। विचित्रताको महादेश, विचित्रताको महादेश। अब यसलाई विचित्रता, अब तपाईँले अस्तिदेखि जो पढिराख्नु भएको छ त्यो चाहिँ तपाईँले तिनवटा हेर्नुहुन्छ है, तिनवटा शब्द हेर्नुभयो। म तिनवटा शब्दलाई क्लियर गर्छु, तपाईँले यहाँ हेर्नु। एउटा छ विषमताको महादेश, विषमताको महादेश, एउटा छ विषमताको महादेश, अर्को छ विविधताको महादेश, विविधताको महादेश, र अर्को छ विचित्रताको महादेश, विचित्रताको महादेश। ल हेर्नु त, यो तीनटा शब्द तपाईँले पहिचान गर्नुहोस्। एउटालाई भन्यो हामी विषमता, त अस्ति नै पढाइदिएको थिएँ, विषमता भनेको ल्यान्ड अफ एक्सट्रिम हो र यो ल्यान्ड अफ एक्सट्रिम भनेको विषमताको महादेश भनेको एसिया महादेशलाई चिनिन्छ। एसिया महादेशलाई कुन महादेश भन्छ? विषमताको महादेश भन्छ। अर्को शब्द छ विविधताको महादेश। विविधताको महादेश भनेर हामीले कसलाई भन्यौँ त? अफ्रिका महादेशलाई विविधताको महादेश भनेर भन्यौँ। र अहिले जुन कुरा गर्दैछु त्यो के त? विचित्रताको महादेश भन्छ। यो भनेको के भन्छ? अस्ट्रेलिया महादेशलाई चाहिँ के को महादेश भन्छ त? विचित्रताको महादेश भन्छ। त्यसकारण यो शब्दहरूमा अलिकति क्लियर हुनु। विषमता भन्छ त एसिया महादेश, विविधता भन्छ त अफ्रिका महादेश, र विचित्रता भन्छ भने त्यो बेलामा हामी अस्ट्रेलिया महादेशमा जान्छौँ। क्लियर? ल त्यसो भए यो भयो यसका उपनामहरू। अब एकचोटि रिकल गर्नुहोस्। तपाईँको अस्ट्रेलिया महादेशको उत्तरमा के पर्छ त? हिन्द महासागर पर्छ। पश्चिममा के पर्छ? हिन्द महासागर पर्छ। उत्तरमा पनि हिन्द छ, पश्चिममा पनि हिन्द छ। पूर्वमा चाहिँ के पर्छ? प्रशान्त महासागर पर्छ। दक्षिणमा हेर्नुभयो भने तपाईँलाई कुमेरु महासागर पर्छ। यति कुरा गर्यौँ। र यसको उपनाम के के हो त? एक देश एक महादेश भन्छ, द्वीपको महादेश भन्छ, त्यसपछि तपाईँले विचित्रताको महादेश भन्छ र कङ्गारूको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। अब यसको ठुलो र सानो देशको बारेमा कुरा गरौँ। यो महादेशको सबभन्दा ठुलो देश भन्छ भने, अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो देश भन्छ भने यो भनेको सबभन्दा ठुलो देश यसको अस्ट्रेलिया हो। अघि जुन कुरा भन्दै थिएँ, नाम पनि अस्ट्रेलिया छ देशको र महादेशको पनि नाम के हो त? अस्ट्रेलिया हो। त्यसो भए सबभन्दा ठुलो देश भनेको अस्ट्रेलिया हो। र यसको सबभन्दा सानो देश भन्छ भने यसको नाउर हो। नाउर, हेर्नु है, अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो देश अस्ट्रेलिया हो र सबभन्दा सानो देश भन्छ भने कुन हो त? नाउर। नाउर भन्ने देश छ, त्यो चाहिँ यो महादेशको सबभन्दा सानो देश हो। ल त्यसो भए यसमा हामीले र यसमा तपाईँलाई भन्छ कि हेर्नु त, यो देशको यदि अवस्थिति हेर्नुभयो भने तपाईँले यो देशको अवस्थितिमा सबै देशहरू तपाईँको के छ? पानीसँग टाँसिएको छ। सबै देशमा तपाईँले हेर्नुभयो भने यहाँ हेर्नु त, सबै देशहरू के छ? अलमोस्ट पानीसँग टाँसिएको छ। पानी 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 नै पानीले चारैतिर पानी चारैतिर। त्यसकारण यहाँ भूपरिवेष्टित देश छैन। के छैन? भूपरिवेष्टित देश, not a भूपरिवेष्टित, कुनै पनि यस्तो राष्ट्र छैन जो चाहिँ भूपरिवेष्टित राष्ट्र चाहिँ हो। त्यसो भए यसलाई हामीले के भन्छौँ त? भूपरिवेष्टित देश नभएको भनेर भन्छौँ। क्लियर? ल त्यसो भए यसका मैले यसका नामहरू मेजर मेजर के पार्टहरू के के हुन् भन्ने कुरा बताएँ। अब तपाईँले मैले अहिले जम्मा 7वटा महादेशहरूको के उपनाम हो के हो भनेर कुरा गर्यो। अब अस्ति सुरुको क्लासमा हामी महासागरको बारेमा पढिसकेका थियौँ, त्यस कारणले अब हामी चाहिँ सागरहरूको बारेमा पढ्छौँ। ल अब सुरु गर्नु तपाईँ सागरहरूको विषयमा। अब कापीमा यदि नोट कापी बनाइराख्नु भएको छ भने लेख्नु। अब हामी केही प्रमुख सागरहरूको विषयमा कुरा गर्छौँ है। ल यसको विषयमा ल अब आउनु तपाईँ सागरहरूको विषयमा। सागर ठिक छ, महासागरको विषयमा पढिहाल्नुभयो। अब हामी सीहरूको बारेमा पढ्छौँ। ओसियनको बारेमा पढिसकेका छौँ, सीको बारेमा अब सुरु गर्छु। ल अब म तपाईँलाई पालै पालो केही सागरहरूको नाम भन्दै जान्छु। त्यो सागरहरू तपाईँहरूले के गर्नु पर्यो भने तपाईँले नाम चाहिँ लेख्नु र त्यसको मेजर मेजर विशेषताहरू के के छन् भन्ने कुरा म यहाँ गर्दै जान्छु र त्यो तपाईँले लेख्दै जानुहुन्छ। ठिक? ल त्यसो भए अब वान बाई वान हामी हेर्दै जाउँ। म तपाईँलाई नाम भन्दै जान्छु, यहाँ देखाउँदै पनि जान्छु। सबभन्दा हामी प्रशान्त महासागरभित्र कुन कुन सागर छ, त्यसका प्रमुख सागरहरू के के छन् र कहाँ अवस्थित रहेको छ त्यो चिज विचार गर्नु। ल हेर्नु, सबभन्दा पहिला तपाईँ लेख्नु आफ्नो कापीमा बेरिङ सागर लेख्नुहोस्। पहिलो एक नम्बरमा के लेख्नु? बेरिङ सागर। बेरिङ सागर। प्रशान्त महासागरभित्र रहेका सागरहरूको विषयमा कुरा गर्छौँ। त्यसो भए त्यो पहिलो सागर के भयो त? बेरिङ सागर भयो। अब यो बेरिङ सागरको बारेमा तपाईँलाई एउटा क्वेसन के आउँछ भने यसले बेरिङ सागर तपाईँले हेर्नुभयो भने तपाईँ यहाँ हेर्नु त सबभन्दा जापानको छेउमा रहेको यी सागर छ। हेर्नुहोस् यहाँ जापानको छेउमा एउटा सागर यहाँ छ, बेरिङ सागर होइन।
जापान। ल त्यसपछि यतातिर हेर्नुभयो भने तपाईँलाई फेरि यहाँ बेरिङ सागर देख्नुहुन्छ। भनेको यो सागर कस्तो हो भने पृथ्वी त गोलो छ, भनेको यो दुईटै छेउबाट पूर्व र पश्चिमबाट सुरु भयो, पूर्व र पश्चिममा सुरु भयो र यो यसरी गएर मिल्दो रहेछ एकै ठाउँमा। भनेको यो जुन बेरिङ सागर छ, यो बेरिङ सागर एसियालाई उत्तर अमेरिकासँग जोड्छ, उत्तर अमेरिकासँग जोडेको छ। ल हेर्नु, त्यसो भए एउटा क्वेसन त के हुन्छ भने कि उत्तर अमेरिका र एसियाको बिचमा कुन सागर रहेको छ भन्छ भने त्यो बेला बेरिङ सागर चाहिँ रहेको छ। क्लियर? अब त्यसपछि दोस्रो कुरा तपाईँलाई मैले अस्ति तपाईँले अलास्का भन्ने चिज पढाएको थिएँ उत्तर अमेरिकामा, याद छ भने अमेरिका, उत्तर अमेरिकाको वा अमेरिकाको सबभन्दा ठुलो स्टेट अलास्का हो। त्यो अलास्का रुससँग गएर जोड्छ। त्यस कारण रुस र अलास्काको बिचमा कुन सागर रहेको छ भन्छ भने त्यो पनि के हो त? बेरिङ सागर हो। भनेको रुस र अमेरिकाको बिचमा भन्छ भने पनि कन्फ्युज नहुनु होला। महादेशको बारेमा भन्छ भने एसिया र उत्तर अमेरिका भयो, र देशहरूको बारेमा भन्छ भने त्यो के हो त? रुस र अमेरिकाको बिचमा के रहेको छ? बेरिङ सागर रहेको छ। र यो बेरिङ सागर जुन छ त्यो बेरिङ सागरलाई बेरिङ जलसन्धि पनि भन्छ है। बेरिङ जलसन्धि जसले प्रशान्त महासागर र सुमेरु महासागरलाई जोड्छ। सुमेरु महासागर भनेको बेरिङ सागरको काम भनेको तीन तरिकाले बुझ्नुहोस्। हेर्नु त, यतातिर मैले तपाईँलाई सम्झाएको थिएँ, यो भनेको के हो त? सुमेरु महासागर हो, सुमेरु महासागर हो। र तलतिर के हो? प्रशान्त महासागर हो। यो प्रशान्त महासागरको पानी र त्यसपछि अर्को सुमेरु महासागरको पानी कुन ठाउँमा भेटेको छ त? बेरिङ सागरमा भेट्छ। त्यसकारणले प्रशान्त महासागरलाई सुमेरु महासागरसँग जोड्ने जलसन्धिको नाम के हो त? बेरिङ सागर हो। र यसले एसिया र अमेरिकालाई, उत्तर अमेरिकालाई चाहिँ छुट्याएको छ। साथै रुसलाई अमेरिका, रुस र अमेरिकाको बिचमा पनि यो सागर पर्छ। क्लियर? मैले तपाईँलाई यति कुरा बुझाएँ। ल अब त्यसपछि आउनु दोस्रो सागरको विषयमा। अब म कुरा गर्छु दोस्रो येल्लो सागरको विषयमा कुरा गर्छु हैन। ल अब त्यसपछि तपाईँ यहाँबाट आउनुभयो भने तपाईँ हेर्नुहुन्छ यहाँ जापान सागर छ। हेर्नुहोस् त, सी अफ जापान, जापान सागर। 2 नम्बरमा लेख्नुहोस् तपाईँ जापान सागर, जापान सागर। अब यो जापान सागरको विषयमा खासै त्यति धेरै छैन, क्वेसन पनि त्यति धेरै आउँदैन, तैपनि हामी सामान्य कुरा हेर्ने हो भने जापान सागर प्रशान्त महासागरमा अवस्थित रहेको सागर हो। प्रशान्त महासागरमा पर्ने एउटा सागरको नाम के हो त? जापान सागर हो। यसले दुईटा देशलाई छुट्याएको छ। तपाईँलाई अस्ति मैले जापान र कोरिया पढाउने बेलामा अलिकति थोरै कुरा देखाएको थिएँ कि यो जापान सागर जुन छ त्यो कहाँ अवस्थित छ भने दुईटा देशको बिचमा, एउटा जापान भन्ने देश र अरू यतातिर हेर्नु भने कोरिया भन्ने देश। त्यसो भए यो भनेको जापान र कोरियाको बिचमा रहेको छ, कोरिया। अब यो कोरिया भनेको फेरि दुवै कोरिया है, उत्तर कोरिया पनि र दक्षिण कोरिया पनि। त जे होस् कोरिया भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ। त्यसो भए जापान सागर कहाँ अवस्थित छ त उत्तर के भन्छ कोरिया र जापानको बिचमा रहेको छ। क्लियर? त्यसो भए त्यसमा हामीले धेरै कुरा गरिराख्नु परेन जापान सागरको बारेमा। जापान सागर प्रशान्त महासागरभित्र पर्ने एउटा सागर हो र दोस्रो भनेको यो कोरिया र जापानको बिचमा अवस्थित रहेको छ। क्लियर? ल अब त्यसपछि म तपाईँलाई अर्को सागर लेख्नुभयो 2 नम्बर। ओके, यस्तो सानो सानो इन्फर्मेसनहरू छ, तपाईँलाई धेरै कुरा थाहा हुन्छ यदि हेर्दै जानु भने पाले पालो है। ल हेरौँ, अब 3 नम्बरमा आउनुहोस्। म तपाईँलाई इम्पोर्टेन्ट सागर अर्को भन्छु, चाइना साउथ चाइना सीमा आउनु, चाइना सी, चाइना सागर, चाइना सागर। अब यो चाइना सागर भनेको चीन भन्ने देशको पूर्वमा रहेको सागर हो, यो कुनै समस्या छैन। चीनको पूर्वमा कुन सागर छ भन्छ भने चाइना सागर छ। यसको दुईटा नाम छ, एउटा पूर्वी चाइना सागर र एउटा भनेको दक्षिण सागर, दक्षिण चाइना, साउथ चाइना सी र एउटा इस्ट चाइना सी। भनेको पूर्वी चाइना सागर र अर्को भनेको दक्षिणी चाइना सागर है। दुईटा नाम छ यसको, पूर्वमा र दक्षिण। चीनको पूर्वमा पर्ने र दक्षिणमा। सबभन्दा बढी विवादित सागर कुन हो त? साउथ चाइना सी हो। साउथ चाइना सी किन विवादित छ भने यो भनेको व्यापारिक प्रयोजनको लागि सबभन्दा बढी रणनीतिक हिसाबले सुरक्षाको दृष्टिले पनि र व्यापारको दृष्टिकोणले पनि चाइनाको लागि एकदम इम्पोर्टेन्ट हो। त्यसकारणले यसमा चाहिँ चाइनिज के भन्छ वर्चस्व छ, चाइनाले मेरो सागर हो भनेर क्लेम गर्दैछ। त्यसो भए यो जुन सागर हेरिराख्नु भएको छ हेर्नु त, अन्डमान सी, यतातिर तपाईँको यो बर्मुडा, यतातिर देशहरूको यो बिचमा हेरिराख्नु भएको छ यो सागर, यो भनेको के हो त? साउथ चाइना सी हो, दक्षिण चाइनिज सागर हो, चीन सागर हो। यो भनेको संसारको सबभन्दा ठुलो सागर हो, संसारको सबभन्दा ठुलो सागर हो। यो क्वेसन पनि आउन सक्छ तपाईँलाई कि संसारको सबभन्दा ठुलो सागरको नाम के हो त? साउथ चाइना सी है। अहिले म तपाईँलाई सूत्र पनि बताउँछु, तर पनि बुझिराख्नुहोस् तपाईँले। यो भनेको संसारको सबभन्दा ठुलो सागर कुन हो त? साउथ चाइना सी हो। क्लियर? ल, अब यो चाइना सागरको विषयमा तपाईँलाई मैले भने प्रशान्त महासागरभित्र पर्ने हो। चाइना चीन देशको सबभन्दा दक्षिणमा रहेको सागर हो र यो देश भनेको व्यापारिक, चीनको लागि व्यापारिक र सुरक्षाको दृष्टिले महत्त्वपूर्ण सागर हो र साथै यो संसारको सबभन्दा ठुलो सागर कुन हो त? चाइना, साउथ चाइना सी हो। क्लियर? ल, त्यसो भए तेस्रो सागरको कुरा गऱ्यौँ, अगाडि बढौँ। ल, अब अगाडि बढौँ। अब चौथो सागरमा आउनुहोस्। 4 नम्बरमा तपाईँ लेख्नुहोस्। 4 नम्बरमा हामी कुरा गर्छौँ। 4 नम्बरमा हामीले कुरा गर्ने हो भने एउटा कोरल सागरको बारेमा कुरा गर्छौँ। कोरल सागर, कोरल सागर। अब यो कोरल सागर के हो भने यो भनेको तपाईँको अस्ट्रेलिया जुन देश छ नि, यसलाई कोरल रिफ पनि भन्छ। अहिले म बताउँछु तपाईँलाई। यो भनेको कोरल रिफ, कोरल रिफ कहाँ छ त? अस्ट्रेलियामा छ, अस्ट्रेलियामा रहेको छ। यो क्वेसन पनि धेरै सोधेको क्वेसन हो। कोरल रिफ कहाँ छ त? अस्ट्रेलिया। त्यसो भए तपाईँ यहाँ हेर्नुभयो भने अस्ट्रेलिया महादेश हेरिराख्नु भएको छ, यसको यो पूर्वी तटमा हेर्नुभयो भने एउटा सागर बनेको छ, यस्तो सागर बनेको छ। पूर्वी तटमा हेर्नुभयो भने एउटा सागर छ। अस्ट्रेलिया महादेशको पूर्वतर्फ एउटा सागर छ जसको नाम के हो त? कोरल सी हो। अब यो कोरल भनेको समुद्री जीवको नाम हो। कोरल के हो? कोरल भनेको एक प्रकारको समुद्री जीव हो। कोरल समुद्री जीव हो, समुद्री जीव हो। यो समुद्री जीवले एउटा क्याल्सियम कार्बोनेट भनेर तत्त्व निकाल्छ आफ्नो शरीरबाट, क्याल्सियम कार्बोनेट, कार्बोनेट। कोरल नामको जीवले, सामुद्रिक जीवले शरीरबाट क्याल्सियम कार्बोनेट प्रड्युस गर्छ र त्यो क्याल्सियम कार्बोनेटहरू मिल्दै मिल्दै वर्षौं वर्ष वर्षौं वर्ष हुँदा यो भनेको पानीको चारैतिर एउटा तह पत्र बनेको छ, यस्तो पत्र बनेको छ यो कोरलको रिफको, क्याल्सियम कार्बोनेटको। त्यस कारणले यसरी बनेको जुन सागर छ यसैको नाम के हो त? कोरल सागर हो। त्यसो भए तपाईँलाई भन्छ कोरल रिफबाट निर्मित सागर कुन हो त? कोरल सागर हो। एक, यो कोरल सागर कहाँ छ त? प्रशान्त महासागरमा छ। दुई, यो कोरल सागरको छेउमा कुन देश रहेको छ भन्छ भने अस्ट्रेलिया भने महादेश रहेको छ र अस्ट्रेलिया भने देश रहेको छ। क्लियर? त्यसो भए कोरल सागरको बारेमा तपाईँले यति कुरा बुझ्नु पर्यो। ल, अब त्यसपछि पाँचौँ कि कति नम्बर पुग्नुभयो तपाईँ? ल, 5 नम्बर हो भने 5 नम्बर लेख्नुहोस्। अब अर्को हामी कुरा गर्छौँ यस्तै गरी तस्मान सागर, तस्मान सागर। ल, तस्मान सागर। अब मैले तपाईँलाई यसमा दुईटा इम्पोर्टेन्ट कुरा बताउँछु, सुन्नुहोस् है यो तस्मानको बारेमा। यो तस्मान जुन लेखेको छ नि, यो तस्मान भनेको व्यक्तिको नाम हो, मान्छेको नाम हो। यो व्यक्ति, तस्मान भने व्यक्ति हो। यो मान्छे ब्रिटेनका मान्छे हुन्, ब्रिटेनका मान्छे हो। मैले अस्ति तपाईँलाई भन्दै थिएँ अमेरिकाको खोज कसरी भयो, अस्ट्रेलियाको खोज कसरी भयो। त्यसो भए तपाईँलाई मैले यहाँ अस्ति बताइरहेको थिएँ, हेर्नु त, यो भनेको ब्रिटेन भन्ने देश हो। ब्रिटेन म्यापमा हेर्नु है राम्रोसँग। अनि ब्रिटेनका मान्छेहरू त्यहाँका अपराधीहरूलाई त्यहाँबाट आफ्नो देशमा नराखेर यस्तै ज्वालामुखीमा सरी न भनौँ न कुनै टापुमा लगेर छोड्नको लागि उनीहरूले ज्वालामुखी के भन्छ टापु खोज्दै हिँड्ने। अनि यहाँबाट यो ब्रिटेनको जेम्स कुक भन्ने मान्छे, नाम सम्झिनु त तपाईँहरू, जेम्स कुक, अब COCK cook, एकजना मान्छेको नाम के हो? James Cook. अब यो जेम्स कुक भन्ने मान्छे यसरी यसरी नाउँ लिएर घुम्दा घुम्दै केप अफ गुड होप, अस्ति भनेको थिएँ केप अफ गुड होप कहाँ छ? दक्षिण अफ्रिकामा छ। केप अफ गुड होपमा आएर रोक्यो। त्यसपछि यहाँबाट घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै कहाँ पुग्यो त? यी यस्तो टापुमा पुगे। अनि टापुमा त कोही एकदम नयाँ छ, कोही पनि छैन मान्छे। अनि यो ठाउँको नाम यसले के भनिदियो त? अस्ट्रेलिया भनिदियो। त्यस कारणले तपाईँले यो क्वेसन पनि सोध्छ कि अस्ट्रेलिया महादेश खोज गर्ने व्यक्ति को हो भन्छ भने सम्झिनुहोस्, अस्ट्रेलिया महादेश खोज गर्ने मान्छे को हो त? जेम्स कुक हो। अब मैले तपाईँले यो नाम किन अहिले बताइराख्नु परेछ, त्यसको कारण छ, अहिले बताउँछु, सुन्नुहोस्। अब जेम्स कुकले के गरे त? अस्ट्रेलिया महादेश खोज गर्ने मान्छे जेम्स कुक हो। अब सम्झिनु, जेम्स कुकको अर्को भाइ थियो, हुन त होइन तैपनि सम्झिनु, जेम्स कुकको अर्को भाइको नाम भनेको तस्मान थियो। यहीँका मान्छे अर्को को थियो त? तस्मान भन्ने मान्छे थिए। तस्मान भन्ने मान्छे आफ्नो जेम्स कुक भाइलाई खोज्दै खोज्दै अस्ट्रेलियाको लागि निस्कियो नाउ लिएर। नाउ लिएर खोज्दा खोज्दै अलिकति तलतिर पुगेको छ, तलतिर ठ्याक्कै अस्ट्रेलिया पुगेन, अस्ट्रेलियाको कहाँ पुगेको छ? तल। तपाईँ म्यापमा हेरिराख्नु भयो होला भने म्यापमा हेरिराख्नु भएको छ, यो ठाउँमा पुगेछ है, यो ठाउँमा। र यो ठाउँमा हेर्छ त मेरो भाइ छैन, कुक त छँदै छैन। कुक छैन भने उसले के भने, ए यो त नयाँ ठाउँमा आए, नयाँ ठाउँमा आए, न्युल्यान्डमा आए, त्यस कारण यसको नाम के भनिदियो यसले? न्युजिल्यान्ड भनिदियो, न्युजिल्यान्ड। कुरा बुझ्नुभयो के भने मैले? त्यसो भए कुकले अस्ट्रेलिया पत्ता लगायो र तस्मानले के खोज्ने काम गर्यो त? न्युजिल्यान्ड भने खोज गर्ने व्यक्ति को हो त? तस्मान हो। त्यसो भए यो पनि याद राख्नु, तस्मानले के गरेको छ? न्युजिल्यान्ड पत्ता लगाउने, न्युजिल्यान्ड खोज गर्ने व्यक्ति को थिए? तस्मान थिए। अब त्यसपछि तस्मान त आफ्नो भाइलाई दाइलाई खोज्न हिँडेको कुकलाई अस्ट्रेलिया न्युजिल्यान्ड पुगिसक्यो, भाइ भेटेन। अनि त्यसपछि फेरि यहाँबाट नाउँ चढ्यो र नाउँ चढेर यहाँबाट के भन्छ न्युजिल्यान्डबाट फेरि नाउँबाट यी समुद्रै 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 कहाँ पुग्यो त? अस्ट्रेलिया पुग्यो। न्युजिल्यान्डबाट समुद्रको बाटो भएर कहाँ गयो त? अस्ट्रेलिया गयो। अनि त्यसपछि ऊ आफ्नो भाइ कुक जसले अस्ट्रेलिया खोजेको थिए उसलाई भेटेछ। भनेको मतलब यसले त्यसकारण यसको जुन नहर छ नि, यो नदी वा सागर, यसको नाम के राखे त? तस्मान सागर, जुन अघि तपाईँले लेख्नु भएको थियो कापीमा, तस्मान सागर। त्यसो भए मैले तपाईँले यसमा दुई तिनवटा इम्पोर्टेन्ट कुरा बनाएँ कि तस्मान को हो त? न्युजिल्यान्ड खोज्ने व्यक्तिको नाम के हो? न्युजिल्यान्ड खोजकर्ता, न्युजिल्यान्ड खोज्ने व्यक्ति चाहिँ तस्मान हो। र यो तस्मानले के गरे त? अस्ट्रेलिया र के त न्युजिल्यान्डको बीचमा रहेको सागरको नाम आफ्नो नामबाट राखो, त्यसको नाम के हो त? तस्मान सागर हो। त्यसकारण एकदम इम्पोर्टेन्ट क्वेसन हो। तस्मान सागर कहाँ छ त? तस्मान सागर अस्ट्रेलिया र यो के भन्छ न्युजिल्यान्डको बीचमा अवस्थित सागरको नाम तस्मान सागर हो। यो तस्मान सागर कसले खोजेका छन् त? तस्मान भन्ने व्यक्तिले खोजेका छन्। क्लियर? ल त्यसो भए मैले तपाईँलाई यो तस्मान सागरको बारेमा बताएँ। अब अर्को आउनुहोस् तपाईँ, अब अर्को लेख्नुहोस् 6 नम्बरमा जाभा सागर। जाभा सागर। अब हामी प्रशान्त महासागरको केही महत्त्वपूर्ण सागरहरूको बारेमा कुरा गर्यौँ। त्यसमध्ये मैले तपाईँलाई भने एउटा बेरिङ सागर सम्झिनु, दोस्रो भनेको जापान सागर सम्झिनु, तेस्रो भनेको साउथ चाइना सी सम्झिनु, चौथो भनेको कोरल सी सम्झिनु र पाँचौँ भनेको तस्मान सागर सम्झिनु। अरू पनि सागरहरू छ, फिलिपिन्स सागर छ, सेलिबेन सी छ, फ्लोरा टिमुर सी, तर पनि त्योहरू परीक्षामा त्यति धेरै नआएकोले मैले त्यतातिर गइनँ है। ल अब आउनु जाभा सागर। यो जाभा सागर हिन्द महासागरमा पर्ने सागर हो। हिन्द महासागर, हिन्द महासागरमा रहेको अवस्थित भनेको के हो त? जाभा सागर हो। र यो जाभा सागरको विषयमा कुरा गर्ने हो भने मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, संसारको सबभन्दा धेरै टापुहरू भएको देश कुन हो? धेरै टापु नै टापुले भएको देश कुन हो? ल भन्नुहोस् त, याद गर्नु त, सबभन्दा धेरै टापु नै टापु भएको देश कुन हो? 13,000 भन्दा बढी टापुहरू रहेको देश कुन हो भन्छ भने त्यो भनेको के थियो त? इन्डोनेसिया थियो। सबभन्दा बढी टापु नै टापु भएको देश, टापु टापु मिलेर बनेको देश कुन हो त? इन्डोनेसिया हो। यसमा भन्छ 13,000 भन्दा बढी सासाना टापुहरू रहेको छ। त्यसो भए यो जुन भाग हेरिराख्नु भएको छ नि, यो वाला भाग, यो वाला भाग, यी यो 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 टुक्रा टुक्री टुक्रा टुक्री देशहरू, यो सबै के हो त? इन्डोनेसिया हो। र यो इन्डोनेसियाको तपाईँलाई मैले अस्ति भनेको थिएँ कि इन्डोनेसियाको राजधानी कुन हो त? इन्डोनेसियाको राजधानी भनेको जाकार्ता हो। र यो जाकार्ता चाहिँ कुन के भन्छ टापुको तल रहेको छ वा माथि रहेको छ, त्यसको तल कुन टापु छ मा पर्छ जाकार्ता? अनि मैले भनेको थिएँ जाभा ट्रेन्चमा पर्छ। त्यो जाभा ट्रेन्च जुन छ नि, त्यही सागरको नाम के हो त? जाभा सागर हो। र यो हिन्द महासागरको सबभन्दा गहिरो ठाउँ, हिन्द महासागरको के त? हिन्द महासागरको सबभन्दा गहिरो भाग कुन हो त? जाभा ट्रेन्च हो। त्यसो भए जाभा सागर भनेको हिन्द महासागरमा पर्छ र हिन्द महासागरको सबभन्दा चाहिँ सबभन्दा तल भाग भनेको हो। एकजनाले क्वेसन सोध्नुभयो, टापु मतलब के भयो सर? धेरै राम्रो सोध्नुभयो। टापुको मतलब चारैतिर पानीले घेरिएको ठाउँ र बीचमा जमिन छ भने त्यसलाई टापु पनि भन्छ र द्वीप पनि भन्छ, हैन? त्यहाँ द्वीप पनि, जस्तो मालद्वीप हामीले भन्ने बेलामा मालदिप्स भन्छौँ, तर त्यसको नाम मालदिप्स नभएर मालद्वीप हो भनेको त्यसको नाम माल भयो र द्वीप भनेको चारैतिर पानीले घेरिएको छ, त्यस कारण उसलाई के भन्छ? द्वीप भन्छ। त्यस कारण किताबमा तपाईँको कहीँ मालदिप्स पनि लेखेको हुन्छ र कहीँ मालद्वीप पनि लेखेको हुन्छ। अर्को, र त्यही द्वीप छ भने त्यसलाई नै के भन्छ त? टापु पनि भन्छ। भनेको चारैतिर पानीले घेरिएको जमिनवाला भाग छ, त्यसलाई के भन्छ? टापु भन्छ। क्लियर बुझ्नुभयो? ल त्यसो भए अब अगाडि बढौँ। अब जाभा सागरको विषयमा कुरा गरी अब अर्को सागरको विषयमा कुरा गर्नु। अर्को इम्पोर्टेन्ट सागर हेर्ने हो भने त्यसपछि तपाईँले यसमा अरब सागर हेर्नुहुन्छ। अर्को कति नम्बरमा पुग्नुभयो? 7, अरब सागर। अरब सागर। अब अरब सागर हेर्नुभयो भने अरब प्रायद्वीपको छेउमा रहेको, अरब प्रायद्वीपको छेउमा रहेको वा नजिकमा रहेको अरब भन्ने देशहरू छ नि, अरब प्रायद्वीप भन्छौँ, साउदी अरब, कतार, त्यसपछि युएई, यी देशहरू रहेको जुन प्रायद्वीप छ त्यसलाई के भन्छ? अरब प्रायद्वीप भन्छ। र यसको छेउमा रहेको जुन सागर छ यसको नाम के हो त? अरब प्रायद्वीप हो। जहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ अरब प्रायद्वीप अरेबियन सी भनेर लेखेको छ। यो भनेको साउदी अरबवाला भाग हो, यी यता पार्ट यता पार्ट हेर्नुहुन्छ र यहाँ चाहिँ के छ त? अरब सागर भन्ने रहेको छ। त्यसो भए खासै यो अरब सागरको विषयमा क्वेसन आउँदैन, यसको छेउको अर्को सागर छ, त्यसो भए त्यसको विषयमा क्वेसन आउँछ। त्यसो भए त्यता मैले गएँ अरब सागर, यो अरब प्रायद्वीपको छेउमा रहेको। अरू अब अर्कोमा आउनुहोस् तपाईँ, अर्को सागर छ लाल सागर। 8 नम्बरमा लेख्नुहोस् तपाईँ लाल सागर। यसको विषयमा धेरै क्वेसन आउँछ। लाल सागर, लाल सागर, रेड सी भन्छ। अस्ति तपाईँले इरान र इजरायलको युद्ध हुने बेलामा एउटा समाचार सुन्नुभएको थियो कि इरान र इजरायलको यदि युद्ध भयो भने सबभन्दा बढी टेन्सन कहाँ उत्पन्न हुन्छ? लाल सागरमा देखिन्छ। किन? किनभने लाल सागरबाट नै अरब महादेशमा उत्पादन हुने तेलहरू सबभन्दा बढी इन्डिया र चाइना सप्लाई हुन्छ। इन्डिया र चाइना सप्लाई भनेको तेल, तपाईँले विचार गर्नुभयो भने हेर्नु त, मैले तपाईँलाई म्यापमा अलिकति ग्ल्यान्स दिएँ, म्याप पनि हेर्नु बुझ्नु, अलिकति हेर्नु है, यहाँ हेर्नु त, यहाँ म तपाईँलाई यहाँबाट देखाउँछु। ल हेर्नु, यो भनेको तपाईँको के हो त? रेड सी हो। ल के भयो, के भयो? ए आयो। ल अब हेर्नु त, यो जुन भाग छ नि यो भनेको लाल सागर हो। यसको साइडमा हेर्नुभयो भने यतातिर अरब छ र यतातिर अफ्रिका छ। त्यसकारणले यो लाल सागरको विषयमा के भन्छौँ लेख्दै जानु, त्यसपछि सजिलो हुन्छ। लाल सागर, रेड सी। लाल सागर भनेको अफ्रिका र एसियाको बीचमा रहेको, अफ्रिका र एसिया महादेशको बीचमा पर्ने सागरको नाम कुन हो? लाल सागर हो। पहिलो कुरा, एसिया र अफ्रिकाको बीचमा कुन सागर रहेको छ त? लाल सागर रहेको छ। एक। दोस्रो कुरा हेर्ने हो भने यो जुन लाल सागर छ, यो लाल सागर र भूमध्य सागरको बीचमा एउटा नहर छ। अस्ति मैले तपाईँलाई भनेको थिएँ संसारको सबभन्दा ठुलो नहर छ। त्यसो भए यसको नाम के थियो? स्वेज नहर। के नाम थियो? स्वेज नहर। कहाँ कहाँ छ त? यसले त्यही लाल सागर र भूमध्य सागरलाई जोड्ने नहरको नाम के हो त? स्वेज नहर हो। संसारको सबभन्दा ठुलो नहर जसले भूमध्य सागरलाई लाल सागरलाई जोड्ने काम गर्छ भने त्यसलाई हामीले भूमध्य सागर भन्यौँ। क्लियर? ल अब त्यसो भए यो लाल सागरको विषयमा खासै तपाईँलाई त्यति दुईटा कुरा याद, यही परीक्षामा सोध्छ। अफ्रिका र एसिया महादेशको बीचमा रहेको सागरको नाम के हो? त्यसो भए लाल सागर हो। र स्वेज नहर कहाँ छ त? लाल सागर र भूमध्य सागरको बीचमा पर्छ। ओके, अब अर्को सागरमा आउनुहोस्। अब यसै गरी माथिको सागर हेर्नुभयो भने तपाईँले एउटा लेख्नुहोस् मृत सागर। अब नम्बर कति हो लेख्नु है यो तपाईँ, मृत सागर, डेड सी, मृत सागर, डेड सी। ल।
अब मृत सागर भन्यो भने यो जुन सागर छ डेड सी, यो डेड सी भन्छ। किन भन्छ भने डेड सी, यसमा कुनै पनि जीवहरू बाँच्न पाउँदैन, त्यस कारणले यसलाई हामीले के भन्छौँ? मृत सागर भनेर भन्छौँ। अब मृत सागर यो भनेको संसारको सबभन्दा होचो भूभाग पनि हो, हैन? संसारको सबभन्दा होचो भूभाग हो, संसारको सबभन्दा होचो भूभाग, होचो भाग, एसिया महादेशको सबभन्दा होचो भने पनि भयो र संसारको सबभन्दा होचो भाग भन्छ भने त्यही मृत सागर हो। सबभन्दा एकदम lowest point of the earth भनेपछि मृत सागर हो। र यसमा मृत किन भन्छ भने जीव जन्तुहरू यसमा लवणको मात्रा धेरै छ, लवणको मात्रा अत्याधिक भएकोले यसमा जीव जन्तु बाँच्दैन, जीवहरूको जीवन सम्भव छैन, जीवको जीवन लाइफ is जीवन सम्भव छैन, त्यसकारण यसलाई मृत सागर भन्छ। कुरा बुझ्नुभयो? र तपाईँलाई कसैले सोध्छ यदि तपाईँलाई कुनै एउटा सागरमा फालिदिन्छ र तपाईँ डुब्नुहुन्न भने त्यो कुन सागर हो भन्छ भने त्यो भनेको कुन सागर हो? मृत सागर हो। तपाईँलाई पानीमा फालिदिँदा पनि, त्यो सागरमा फाल्दा पनि नडुब्ने, किन? किनभने अत्याधिक साल्ट छ अनि यसको साल्ट धेरै भएकोले स्याचुरेसन पोइन्ट धेरै छ, त्यस कारण यसमा डुब्ने सम्भावना के छ? अत्याधिक न्यून छ, त्यस कारण यसलाई हामी मृत सागर भन्छौँ। र यो सागरको तपाईँलाई यति क्वेसन पनि आउँछ। र अर्को सबभन्दा इम्पोर्टेन्ट यो जुन सागर छ यो चाहिँ इजरायल, यो सागरको बारेमा इजरायल र जोर्डनको बिचमा पर्छ। एकदम इम्पोर्टेन्ट क्वेसन हो। मृत सागर कहाँ अवस्थित रहेको छ त? इजरायल र जोर्डनको बिचमा कुन सागर छ त? मृत सागर भन्ने रहेको छ। ल त्यसो भए मैले तपाईँलाई मृत सागरको विषयमा केही महत्त्वपूर्ण कुरा गरेँ। संसारको सबभन्दा होचो भाग कुन हो त? मृत सागर हो, डेड सी हो। यसमा कुनै पनि जीव जन्तुको अस्तित्व हुन नसक्ने भएकोले, बाँच्न नसक्ने भएकोले यसलाई कुन सागर भन्छ? मृत सागर पनि भन्छ। यो सागर इजरायल र जोर्डन भन्ने देशको बिचमा अवस्थित रहेको छ। त्यसो भए यसलाई भन्यो। ल अब त्यसपछि अर्को सागरमा आउनुहोस्। हेर्नु त सागरहरू कति कति सागर छ। अर्को आउनुहोस् तपाईँ क्यास्पियन सागर, क्यास्पियन सागर, क्यास्पियन सागर। अब यो क्यास्पियन सागर, यो क्यास्पियन सागरको नाम मात्रै क्यास्पियन सागर हो। के भने मैले? यो सागरको नाम मात्रै सागर हो, यो सागर होइन, यो भनेको ताल हो। संसारको सबभन्दा ठुलो ताल हो यो, संसारको सबभन्दा ठुलो ताल हो, ठुलो ताल। कुन ताल हो? क्यास्पियन सागर। नाम मैले त्यही भएर भने यो सागरको नाम मात्रै सागर हो, यो सागर होइन, यो चाहिँ संसारको सबभन्दा ठुलो सागर हो। र यसलाई हामीले यो सागरको विषयमा हेर्नु हो भने यसको चारैतिर यहाँ छ, हेर्नु है, यहाँ क्यास्पियन सागर हेर्नुभयो भने यो एसिया महादेशमा पनि पर्छ र युरोप महादेशमा पनि पर्छ क्यास्पियन सागर। त्यसो भए यो भनेको संसारको सबभन्दा ठुलो ताल र यसले चाहिँ रुस, काजाखस्तान, त्यसपछि तपाईँको तुर्कमेनिस्तान, अजरबैजान र इरानलाई टच गर्छ। भनेको यसले तपाईँको अब हुन त यति डिटेलमा सङ्गठित संस्थावालाले आउँदैन, त्यही पनि नाम लेख्नुभयो भने यसले कसलाई कसलाई टच गरेको छ त? रुसलाई टच गरेको छ एक, त्यसपछि दोस्रो भनेको काजाखस्तानलाई टच गरेको छ, काजाखस्तानलाई टच गरेको छ, त्यसपछि तेस्रो भनेको अजरबैजान, इरान, अजरबैजान, इरान हैन, र त्यसपछि तुर्कमेनिस्तान, तुर्कमेनिस्तान, यतिवटा देशलाई यसले के गरेको छ? टच गरेको छ। 1 2 3 4 र 5वटा देशलाई। भनेको यो क्यास्पियन सागरले 5वटा देशलाई टच गरेको छ, जसमध्ये रुस, इरान, काजाखस्तान, तुर्कमेनिस्तान र अजरबैजान, यो 5वटा देशलाई यसले के गरेको छ? टच गरेको छ र यो संसारको सबभन्दा ठुलो सागर हो। अब त्यसपछि अर्को सागरमा आउनु, बुझिराख्नु भएको छ? मलाई लाग्छ तपाईँले अलिअलि म्यापहरू हेर्दै बुझ्दै केही महत्त्वपूर्ण आएर टिपिराख्नु भएको छ, मलाई लाग्छ तपाईँले बुझ्नुपर्छ जस्तो लाग्छ होइन। ल अब केही बुझ्नु भएन भने क्वेसन राख्नु होला, केही छैन, हामी त्यसलाई सल्भ गर्ने कोसिस गर्छौँ, तपाईँलाई त्यसको एन्सर दिने कोसिस गर्छु। ल अब त्यसो भए क्यास्पियन सागरको विषयमा अब हामी त्योभन्दा माथि जान्छौँ। माथि जानुभयो भने त्यहाँ एउटा हेर्नुभयो भने तपाईँले एउटा अरल सी हेर्नुहुन्छ, अरल सागर, अरल सागर, अरल सागर हेर्नुहुन्छ। हेर्नु, एकचोटि अफिसरलाई यही सागरहरूको विषयमा अधिकृतहरूमा सागरहरूको बारेमा सोधा थियो पूर्वदेखि पश्चिमको क्रममा, अनि त्यो बेला तपाईँलाई याद हुनुपर्छ डाइरेक्सन, कुन सागर त्यसपछि कुन सागर त्यसपछि, अनि बल्ल तपाईँले यसको हेर्नु त क्यास्पियन सागरभन्दा पूर्वमा के छ त? अरल सागर छ। त पहिला क्यास्पियन सागरभन्दा अगाडि चाहिँ अरल सागर हुन्छ। अहिले त्यसको तपाईँलाई त्यति धेरै पूर्व पश्चिम त अफिसर लेभलमा सोध्छ, यहाँ सोध्दैन, त्यही पनि हामी नामको लागि हेर्ने भने अरल सागर। यो भनेको यो पनि एसिया महादेशमा पर्ने सागर हो, एसिया महादेशमा पर्ने एउटा सागर हो। यति मात्रै, यसको विषयमा खासै धेरै छैन। यो भनेको क्यास्पियन सागरको पूर्वमा पर्छ, क्यास्पियन सागरको पूर्वमा रहेको सागर हो। ल, त्यसो भए यसको विषयमा हामीले अरू धेरै कुरा गर्नु परेन। अब त्यसपछि अगाडि बढ्नुहोस्। अब ल, अरल सागर लेख्नुभयो, एसिया महादेशमा पर्ने एउटा सागर हो र क्यास्पियन सागरको पूर्वमा रहेको छ। खासमा यसमा त्यति थिएन। ल, अब त्यसपछि हामी अर्को महत्त्वपूर्ण सागरको बारेमा कुरा गर्छौँ, त्यो भनेको भूमध्य सागर। भूमध्य सागर एकदम इम्पोर्टेन्ट क्वेसन, यो धेरै सोध्ने क्वेसन हुन सक्छ तपाईँलाई भूमध्य सागरको। ल हेर्नु, अब यो भूमध्य सागरको भन्यो भने सबभन्दा पहिला यसले तीनवटा महादेशलाई टच गरेको छ। जस्तो अरू सागरहरूमा यस्तो भेट्नुहुन्न, यो महासागरले तीनटा महादेश एसिया, अफ्रिका र युरोप महादेशलाई टच गर्छ। युरोप महादेश, तीनटा महादेशलाई छोएको सागर कुन हो त? भूमध्य सागर हो। अब यसको यदि तपाईँले विचार गर्नु हेर्नु त, यहाँ यो जुन सागर हेरिराख्नु भएको छ तपाईँ बिचमा यो सागर, यसलाई हेर्नुहोस् त, यतातिर हेर्नुभयो भने यो के हो त? अफ्रिका हो। यो भनेको के हो? युरोप हो। र यतातिरबाट हेर्नुभयो भने त्यो के हो त? एसिया हो। त्यसो भए यसको तीन तर्फबाट हेर्नुभयो भने तीनवटा महादेशलाई टच गरेको छ। त्यसकारण यो महादेशको नाम, यो महासागरको नाम, सरी सागर के भयो त? भूमध्य सागर। परीक्षामा तपाईँलाई मेडिटेरियन सी दियो भने कन्फ्युज नहुनु। मेडिटेरियन भनेको मेडियन, मेडियन म्याथमा मेडियन त पढ्नु भएको छ, त्यही हो। मेडियनलाई मेडिटेरियन बनाएको छ, मेडियनबाट मेडिटेरियन शब्द आएको छ। त्यसकारण त्यो भूमध्य, भू भनेको के भयो? जमिन, मध्य भनेको केमा? बिचमा रहेको सागर भनेको यो पृथ्वीको सबभन्दा बिचमा रहेको सागर कुन हो त? भूमध्य सागर हो, भूको भूगोलको मध्यमा रहेको, त्यसो भए त्यो भूमध्य सागर हो। र यो सागरको विषयमा कुरा गर्ने हो भने यो सागरले 21वटा देशहरू छुन्छ है, 21वटा देशलाई छोएको छ, देशलाई छुन्छ। त्यसो भए तपाईँलाई क्वेसन आउन सक्छ कि भूमध्य सागरले कतिवटा महादेशलाई छुन्छ त? तीनवटा महादेशलाई छुन्छ। कतिवटा देशलाई छुन्छ भने त्यो बेला याद गर्नु 21वटा देशलाई यसले टच गरेको छ। अब परीक्षामा कहिलेकाहीँ के आउँछ भने कुन देशलाई छुँदैन, अनि त्यो बेला तपाईँले 21वटाको नाम याद गर्नुपर्छ। अब कसरी याद गर्ने, त्यो याद गर्न सम्भव पनि छैन 21वटा। त्यसो भए तपाईँलाई परीक्षामा यो क्वेसन आउँदैन कि कुन देशलाई छुन्छ, परीक्षामा आउँछ कुन देशलाई छुँदैन। अब त्यो बेला तपाईँले के याद गर्नुभयो भने यसले अफ्रिका महादेशको दुईटा देशलाई छुँदैन, एउटा चाड, अफ्रिकाको चाड र सुडान, चाड र सुडानलाई यसले के गर्छ? छुँदैन। हेर्नु त दुइटैमा ड छ, यसमा पनि ड, यसमा पनि ड। त्यसो भए चाड र अफ्रिका महादेशको दुईटालाई छुँदैन, सुडान र चाडलाई। र एसिया महादेशको जोर्डन, यसमा पनि ड लेखेको छ, जोर्डन हेर्नु त यसमा पनि ड छ, यसलाई पनि छुँदैन। त्यसपछि अर्को भनेको Iran, Iraq, Saudi Arab, Saudi अरबलाई यसले के गर्छ? छुँदैन। त्यसो भए अरू देशहरू जस्तो तानबला, तुर्कमेनिस्तान, उज्बेकिस्तान, यो सबै देशहरूलाई छुन्छ, तर यसले यति देशहरूलाई यसले के गर्छ? छुँदैन। चाडलाई छुँदैन, सुडानलाई छुँदैन, जोर्डनलाई। अब हेर्नु, तपाईँ भन्नुहुन्छ सर यो दुनियाँमा त देश धेरै छ, तर यसैको नाम किन याद गर्ने? किनभने यो देशहरू भनेको भूमध्य सागरको छेउमा छ, नजिकमा छ, तर छुँदैन। तपाईँलाई कहिले पनि अप्सनमा अफ्रिका के भन्छ अरू साउथ अफ्रिका दिँदैन। किन? किनभने त्यो विद्यार्थीलाई थाहा छ साउथ अफ्रिका त यो भूमध्य सागरमा पर्दै पर्दैन, साउथ अफ्रिका त यतातिर छ। वा तपाईँलाई यता उत्तर अमेरिकाको क्यानाडा अप्सनमा दिँदैन, उत्तर अमेरिका अप्सनमा दिँदैन। किन? किनभने जुन देश भूमध्य सागरको छेउमा छ त्यसैको छेउछाउको देशहरूको नाम दिन्छ र त्यो बेला तपाईँलाई कन्फ्युज बनाउँछ। त्यसकारण याद के गर्ने, यसले जोर्डनलाई छुँदैन र चाडलाई छुँदैन एक, त्यसपछि के भन्छ सुडानलाई छुँदैन, चाडलाई छुँदैन, जोर्डनलाई छुँदैन, इराकलाई छुँदैन, इरानलाई छुँदैन र एउटा साउदी अरब भन्ने देशलाई टच गरेको छैन र बाँकी देशहरू तपाईँले अप्सनहरू हेर्नुभयो भने त्यो भइहाल्छ। ल त्यसो भए भूमध्य सागर। अब त्यसपछि अगाडि बाँड्नुहोस्, एउटा अझै लेख्नुहोस्, त्यसपछि आज हामी यो बन्द गर्छौँ। एउटा लेख्नु काला सागर। अब यो क्वेसन तपाईँलाई परीक्षामा आयो भने धेरैजना विद्यार्थीले गल्ती गर्छ। काला सागर कहाँ अवस्थित छ? अनि तपाईँहरूले दिमागमा लाग्छ कालो महासागर भनेर अफ्रिका महादेशलाई भनियो, त्यस कारण काला सागर पनि त्यही होला, तर त्यस्तो होइन। क्लियर? त्यसो भए अहिले तपाईँहरूले सुनिराख्नु भएको छ रुसको जुन युक्रेनसँग विवाद चलिरहेछ त्यसमा सबभन्दा बढी विवाद देखिने सागर कुन हो त? काला सागर हो। तपाईँले सुन्नुहुन्छ ब्ल्याक सी, ब्ल्याक सी हो, यही हो ब्ल्याक सी। अब यो ब्ल्याक सी जुन छ त्यो तपाईँको नाम मात्रै काला छ तर अफ्रिकामा पर्दैन, सम्झिनुहोस् है, अफ्रिका महादेशमा छैन यो। अब यो कहाँ छ त? यो भनेको युरोप महादेशमा पर्ने हो, युरोप महादेशमा पर्छ। नाम मात्रै कालो छ तर युरोप महादेशमा पर्छ। अस्ति भनेको थिएँ भिक्टोरिया ताल नाम चाहिँ युरोपियन हो, अब पर्छ अफ्रिकामा। भिक्टोरिया ताल चाहिँ अफ्रिकामा पर्ने अनि काला सागर चाहिँ युरोपमा पर्ने, उल्टो छ। अब यो काला सागर भयो। अब यो काला सागरको बारेमा तपाईँलाई सबभन्दा बढी विवादमा यसमा तपाईँलाई भन्छ कसलाई यसलाई छुन्छ, कुन देशले यसलाई छुँदैन। त्यसो भए तपाईँलाई सूत्र जस्तो सम्झिनु, रुल के हो भने जतिमा स्थान लागेको छ नि, स्थान लागेको देशले यसलाई छुँदैन, देशले छुँदैन। त्यसो भए तपाईँले अप्सनमा चेक गर्ने कहीँ स्थान लागेको देश दिएको छ कि छैन। जस्तो तपाईँले अप्सनमा अरू दिन्छ र भन्छ तुर्कमेनिस्तान, त्यसो भए तपाईँले के बुझ्नु पर्यो, यसले यसलाई छुँदैन। अर्को भन्छ मानव काजाखस्तान, त्यसो भए छुँदैन। जुन जुन देशको अन्तिममा स्थान भन्ने शब्द छ त्यसले काला सागरलाई छुँदैन। र कुन कुन देशले छुन्छ त? त एउटा रोमानियाले छुन्छ, रोमानिया, बुल्गेरिया, रोमानिया, बुल्गेरिया, त्यसपछि युक्रेन, रुस, जर्जिया, रुस, जर्जिया र टर्की। ल यति देशलाई यसले छुन्छ भनेको काला सागरले कतिवटा देशलाई छुन्छ? रोमानियालाई छुन्छ, बुल्गेरियालाई छुन्छ, युक्रेनलाई छुन्छ, रुसलाई छुन्छ, जर्जियालाई छुन्छ र टर्कीलाई छुन्छ। त्यसो भए परीक्षामा यो क्वेसन आउँदैन कि कुनलाई छुन्छ कुनलाई छुँदैन भन्छ, र त्यो बेला सम्झिने तरिका के भयो त? जतिमा स्थान शब्द लागेको छ त्यसो भए त्यसलाई चाहिँ छुँदैन। ल त्यसो भए अहिलेसम्म हामी काला सागरसम्म गयौँ। अब तपाईँलाई यतातिर बाँकी भनेको उत्तरी सागर, त्यसपछि तपाईँको श्वेत सागर, अनि यतातिरको मेक्सिको गल्फ, क्यारिबियन सागरहरू छ, 5-7 वटा सागरहरू अझै बाँकी छ। त्यसो भए त्यो तपाईँहरू भोलिको अर्को दिन पढ्नु होला। ल त्यसो भए टाइम पनि भइसक्यो तपाईँहरूको तोकिएको समय। त्यसो भए मैले यति कुराहरू राखेँ। मैले तपाईँहरूलाई आज तीनटा महादेश, अस्ट्रेलिया के भन्छ, अस्ट्रेलिया महादेश, युरोप महादेश र अन्टार्क्टिका महादेशको बारेमा कुरा गरेँ। र साथसाथै अहिले हामीले विभिन्न सागरहरूको विषयमा कुरा गर्दै थियौँ। त्यसमध्ये सागरहरूको हामीले यताबाट बेरिङ सागरबाट सुरु गऱ्यौँ। बेरिङ सागर, जापान सागर, चाइना सागर, त्यसपछि तपाईँको कोरल सागर, तस्मान सागर, जाभा सागर, अरल सागर, मृत सागर, लाल सागर, भूमध्य सागर, क्यास्पियन सागर, अरल सागर, यति सागरहरूको विषयमा हामीले थोर बहुत चर्चा गऱ्यौँ। ल त्यसो भए मलाई लाग्छ, I hope तपाईँहरूले बुझ्नुभयो होला, वा कसैले केही बुझ्नु भएको छैन भने त्यो आफ्नो कमेन्टमा राख्नुहोस् वा प्रश्न सोध्न सक्नुहुन्छ। अनि त्यसमा अब तपाईँले एकजनाले क्वेसन के सोध्नु भएको छ भने, कहाँ छ क्वेसन, कि पठार भनेको के हो? त्यसो भए तपाईँले अस्ति एकजनाले मैले भनेको थिएँ पठार भनेको के हो भने, हेर्नु है, यो पहाडको यस्तो टुप्पो भयो र यो पहाडको टुप्पो यदि माथिबाट यसरी झर्छ भने, माथिबाट तल झर्छ भने त्यो यस्तो यस्तो साइज बन्छ, यस्तो साइज बन्छ भनेको यस्तो साइज बन्छ। त्यसो भए त्यसलाई हामीले यस्तो साइज यदि बन्छ भने त्यस्तो ठाउँलाई भन्छौँ हामी पठार भनेर भन्छौँ। यसलाई अङ्ग्रेजीमा प्ल्याटु भन्छ, यसैलाई के भन्छ? पठार भन्छ, पठार भन्छ वा अङ्ग्रेजीमा प्ल्याट्यु, प्ल्याट्यु है।
ल, र यो सबभन्दा बढी कुन महादेशमा छ त? अफ्रिका महादेशमा छ। त्यस कारणले यसलाई हामीले अफ्रिका महादेश भनेर भन्यौँ। ठिक छ। अब अर्को केही कुरा छ भने, अर्को केही छ भने सोध्नु। ल, अर्को एकजनाले सोध्नु भएको छ यहाँ क्वेसन के छ भने ज्वालामुखी विहीन महादेश कुन हो? अस्ट्रेलिया महादेश। यस एन्सर पनि लेख्नु भएको छ, भेरी गुड। अस्ट्रेलिया महादेशमा ज्वालामुखी छैन, त्यस कारण ठिक छ। अस्ट्रेलिया महादेशमा कुनै पनि ज्वालामुखी, जस्तो मरुभूमि नभएको महादेश युरोप महादेशलाई भन्यो भने ज्वालामुखी नभएको महादेश कुन हो त? अस्ट्रेलिया महादेश हो। ल, त्यसो भए ठिक छ, तपाईँहरूले यति बेरसम्म ध्यान दिएर सुन्नुभयो, यसको लागि thank you so much. अनि चाहिँ भोलि हामी एज it is त्यही टाइममा क्लास सुरु गर्छौँ। केही क्वेसन छैन भने भोलि गर्छु है। ल, धन्यवाद। ल भाइ, ओइ ए ओइ।